चीन लगायत विभिन्न देशहरूमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले धेरैको ज्यान लिएको छ। यस भाइरसको असर नेपालमा कुनै पनि ठाउँमा नपरोस् भन्ने उद्देश्यले देवचुली नगरपालिका वडा नम्बर 7मा 300 जनालाई मास्क र साबुन वितरण गरिएको छ। आज शनिबार देवचुली नगरपालिका वडा नम्बर 7 को वडागत बजेट र सिद्धिविनायक टोल सुधार समितिको सञ्चालनमा सरसफाई सामग्री वितरण कार्यक्रम सम्पन्न भएको हो। देवचुली वडा नम्बर 7 का वडा अध्यक्ष भूपराज पाठकले आर्थिक वर्ष 2076-77 को बजेटबाट वडाको टोल विकास समितिलाई कार्यक्रमको लागि दिइने 10,000 रकमबाट वितरण गरिएको बताउनुभयो। उहाँले नोभेल कोरोना भाइरस सम्बन्धी र मौसम परिवर्तनले लाग्ने रुगा खोकी हावाहुरीको लागि पनि मास्कको आवश्यक पर्ने भएकाले मास्क र साबुन वितरण गरिएको बताउनुभयो।
नोभेल कोरोना सम्बन्धी सचेतनामूलक कार्यक्रमका लागि र अब मौसम परिवर्तनले लाग्ने यो रुगाखोकी र यहाँ अब हावाहुरी कारणले उड्ने धुलोका लागि पनि मास्क लाउनु उपयुक्त हो, लाउनुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रम र साथै यो नोभेल कोरोना भाइरसले आएको अहिलेको सबैभन्दा यो त्रास छ, यो त्रासलाई अन्त्य होस् भन्ने एउटा जनचेतनामूलक कार्यक्रमलाई सम्बोधन गर्दै र अनि हात धुने बानी बसालौँ भन्ने एउटा सन्देश दिनका लागि यो कार्यक्रम आयोजना।
त्यस्तै सिद्धिविनायक टोल सुधार समितिका अध्यक्ष भेकराज पाठकले कोरोना भाइरसबाट बच्न र बचाउनका लागि एक घरमा 2 मास्क एक साबुन सचेतनाको लागि वितरण गरिएको बताउनुभयो।
जन जागरणको लागि मैले अहिले सबैलाई जो मास्क र एउटा साबुन दिएर सबैलाई जो यसरी हामीले सफाइ राख्नुपर्छ र हामीले चाहिँ यसरी जो हामीले जो मुखलाई ढाकेर बस्नुपर्छ भन्ने यो कोरोनाबाट हामी कसरी हुन्छ बचाउँ भन्ने जनतालाई आकर्षित गर्नको लागि हामीले यो प्रोग्राम राखिएको हो र हामीले हाम्रो टोलमा
वडा नम्बर 7मा 300 घरधुरीलाई मास्क र हात धुनको लागि साबुन वितरण गरिएको हो। कार्यक्रमको अध्यक्षता सिद्धिविनायक टोल सुधार समितिका अध्यक्ष भेकराज पाठकले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा देवचुली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भूपराज पाठक रहनु भएको थियो। कार्यक्रमको सहजीकरण देवचुली वडा नम्बर 7 का वडा सचिव रविन्द्र पौडेलले गर्नुभएको थियो।